पछिल्लो समय पारिवारिक निजी वनको बारेमा नीतिगत तहमा बहस र वन विस्तार तीव्र बनेको छ। निजी जग्गामा रुख र बहुउपयोगी बिरुवा रोप्ने क्रम बढेसँगै यसको विस्तार बढेको हो। मुलुकभर झन्डै 10 लाखभन्दा बढी निजी वन रहेको पारिवारिक निजी वन सङ्घ नेपालले जनाएको छ। जमिनको दिगो व्यवस्थापन र उपयोगको माध्यमबाट पारिवारिक निजी वन किसानहरूको जीविकोपार्जन र गरिबी न्यूनीकरण गर्दै समृद्ध राष्ट्र निर्माणमा टेवा पुर्याउने लक्ष्यसहित विक्रम सम्वत 2071 फागुन 24 गते एफोनको राष्ट्रिय तदर्थ समिति गठन गरिएको थियो। वन किसानहरूको जीविकोपार्जन र गरिबी न्यूनीकरणका अवसरहरूलाई सुदृढ गर्दै नीति निर्माण र कार्यान्वयन प्रक्रियामा संलग्न गराउँदै निजी वन किसानमा सुशासन, सशक्तिकरण, आत्मबल, आत्मनिर्भरता अभिवृद्धि, हरित रोजगार र एक वडा एक वन उद्यम स्थापना गर्दै जाने महासङ्घको लक्ष्य छ। पारिवारिक निजी वन सङ्घले काठमाडौँको शंखरापुर जहरसिंह पौवामा पारिवारिक निजी वनसँग आवद्द किसानसँग अन्तरक्रिया गरेको छ। कार्यक्रममा किसानहरूले आफ्ना आफ्ना समस्या राखेका छन्।
अहिले बँदेल र बाँदरले अब हामीले लगाएका भनौँ न कमाइहरू धान मकै अहिले कोदोहरूलाई सबैलाई धेरै बँदेल मृग उसले असर गरेर केही छैन। वन अब भएको वरिपरिको वन काटेर नि आफूले बेच्न पनि पाइन्न। अनि यसलाई चाहिँ यो चाहिँ अलिकति केही गरिदियो भने भन्ने चाहिँ सबैलाई आवश्यकता त त्यही हो। हामीले अब निर्वाहमुखी खेती भनेर वर्ष दिन कमाइ लाइन्छ, त्यही कमाइ खानुपर्छ हामीहरूले। अब भनौँ न यो वन जङ्गलको कि उताबाट नि अलिअलि हामीलाई अलिअलि पारिश्रमिक आम्दानी हुनु पर्यो, नत्र भने यसको नि यो बाँदर बँदेलको नि अलिकति केही गरिदियो हुन्थ्यो भन्ने लाग्छ हामीहरूलाई।
वन चाहिन्छ भन्ने कुरो अब जानकारी त सबैलाई छ त। अब त्यो तस्करहरूले चाहिँ अलिकति दुःख दिइरहेको छ, के गर्ने भन्ने कुराहरू मात्रै हो। अरू त अब के गर्ने।
जुन किसानले चाहिँ त्यो ठाउँमा बिरुवा लगाउँछ, त्यो बिरुवा त्यो माटोको लागि, त्यो हावापानीको लागि, त्यो ठाउँको लागि कुन बिरुवा उचित हुन्छ, उपयुक्त हुन्छ, त्यो बिरुवा त्यहाँ चाहिँ राज्यले दिने काम गर्नु पर्यो। र त्यो किसानलाई, किनभने कतिपय किसानहरूको खेतबारी नै छैन कि पाखाहरू छैन, ती पाखामा लगाएर उसले त्यही बिरुवाबाट नै आय आर्जन गर्न सक्छ नि त। उसले लगाउँछ, त्यो काट्ने योग्य भइसकेपछि अर्को बिरुवा लगाओस्, उसले त्यो काटोस् अनि बेचोस्, त्यसरी नै उसले आफ्नो जीवन निर्वाह गर्न पाओस् भन्ने चाहिँ मेरो चाहना हो। त्यसरी गयो भनेदेखि तपाईँको त्यहाँ चाहिँ किसानलाई चाहिँ बँदेल बाँदरको नि एउटा त्यो असर पर्दैन, किनभने त्यो उत्पादन भइहाल्छ, काटिहाल्छ, बेचिहाल्छ, त्यसले त्यो बँदेल बाँदर बस्न पनि पाउँदैन। त्यस कारण त्यस्तो खालको एउटा वातावरण चाहिँ राज्यले बनाइदियोस् भन्ने खालको चाहिँ मेरो चाहिँ यो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यो सामुदायिक वन आफ्नो निजी वन भए पनि आफूले बेचेर आर्थिक रूपमा चाहिँ आफूले चाहिँ प्रयोग गर्न नपाएको कारणले गर्दाखेरि एकदम अप्ठ्यारो अवस्था भइरहेको छ। अनि एउटा कुरा के हो भने अब यसो भूगोलको हिसाबमा पनि जे होस् खोलाको तीरहरू होइन, थुप्रै यस्ता ठाउँहरू छन्, त्यो ठाउँहरूमा चाहिँ यो बोट बिरुवाहरू रोप्न पर्ने छ नि त निजी हो। सरकारले चाहिँ त्यसलाई प्रोत्साहन दिएर निजी वन रोपेर चाहिँ प्रोत्साहन दिएर अब तिमीहरूले चाहिँ अब किसानहरूलाई चाहिँ आफूले गरेको रुख बोट बिरुवाहरू आफैले बेचेर बेच्न पाउनुपर्छ, बेचेर चाहिँ आफैले लिन पाउनुपर्छ भन्यो भने त्यो प्रोत्साहन हुन्थ्यो कि जस्तो लाग्छ। अरू कुराहरू त अब हामी अलिकति बसेर घनीभूत रूपमै होइन धेरै मान्छेहरू जम्मा गरेर नै कुरा गर्नुपर्छ होला सायद। यो सबै खाले वन सम्बन्धी जानकारी सबैलाई नहुन सक्छ।
अहिलेसम्म आफ्नो दैनिक आवश्यकता पूर्तिका लागि आफ्नै पारिवारिक निजी वनको संरक्षण र सम्वर्धन गरेको आम बुझाइ छ। तर देशको अर्थतन्त्रका लागि समेत निजी वनको भूमिका महत्त्वपूर्ण छ भन्ने बुझाउन अझै सकिएको छैन। पारिवारिक निजी वनको हुर्काइएका रुखमाथि प्रतिबन्ध लाग्नु आफैमा अस्वाभाविक छ। आफ्ना आधारभूत आवश्यकता परिपूर्ति गर्न पनि झन्झटिलो प्रक्रिया पुरा गर्दा पारिवारिक निजी वन किसानमा नैराश्यता उत्पन्न भएको छ। पारिवारिक निजी वनको परिभाषा दिँदै पारिवारिक निजी वन सङ्घको केन्द्रीय उपाध्यक्ष सुशीला खतिवडाले किसानहरूले लगाउनु भएको रुख बिरुवा आफ्नो उपभोगको लागि प्रयोग गर्न मिल्ने र आवश्यक परेको बेलामा आय अर्जनका लागि बेच्न पाउनुपर्छ भन्ने कुरा नीति तहमै सुनिश्चित हुनुपर्छ र राज्यको नीति तहमै यो कुरा लेखिएर आउनुपर्छ भनेर पारिवारिक निजी वन सङ्घले आवाज उठाउँदै आएको बताउनुभयो।
अब हामीले चाहिँ वृक्षारोपण बढाउनु पनि पर्छ र किसानहरूलाई राज्यले सहयोग पनि गर्नुपर्छ। नीति तथा कार्यक्रममा नै पारिवारिक निजी वन वास्तविक किसानहरूलाई चाहिँ उहाँहरूले रोप्नुभएका चाहिँ रुखहरू चाहिँ आफूले चाहिँ आय आर्जनका लागि चाहिँ बेच्न पाउनुपर्ने अधिकार चाहिँ किसानहरूलाई दिनुपर्छ राज्यले भनेर पारिवारिक निजी वन सङ्घले आवाज बुलन्द गर्दै आइरहेका छौँ। र यो बिचमा हामीले चाहिँ म महिला पनि हो र महिलाको लैङ्गिक हिसाबले हेर्दाखेरि पनि सामुदायिक वनमा पनि धेरै महिला कर्मीहरू हुनुहुन्छ र पारिवारिक निजी वनसँग पनि हामीले चाहिँ महिला कर्मीहरूलाई धेरै चाहिँ यहाँ चाहिँ सामाजिक हिसाबले, किनभने वास्तविक बारीमा गएर काम गर्ने महिलाहरू पनि धेरै हुनुहुन्छ। हाम्रो कृषि प्रधान देश होइन, यसमा पनि धेरै चाहिँ महिलाहरू जो चाहिँ आय आर्जनमा चाहिँ कृषिबाट नै आफूलाई चाहिँ सम्हाल्नुपर्ने भएको कारण र उहाँहरूले आफूले चाहिँ बारीमा रोपिरहनु भएको वृक्ष रुखहरू पनि काट्न नपाउने अवस्था राज्यले बनाइरहँदाखेरि महिलाहरू अझ धेरै चाहिँ पीडित हुनुहुन्छ यो विषयमा। त्यो भएले गर्दाखेरि पनि हामीले महिलाहरूको आवाज पनि उठाउने, वास्तविक किसानहरूको आवाज पनि उठाउने र राज्यबाट नै माटो अनुसारको कुन माटोमा कुन खालको बिरुवा हुर्काउन सकिन्छ भन्ने कुरामा चाहिँ सरकारले सहयोग गर्नुपर्छ भनेर हामीले त्यसरी आवाजहरू बुलन्द गर्दै आइरहेका छौँ। आज हामी शंखरापुर नगरपालिकाको 3 नम्बर वडा जहरसिंह पौवामा बसेर हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छ। हस्, धन्यवाद।
कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ जिल्ला समन्वयन समितिका उपप्रमुख सरिता दाहालले स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकारमा पनि वनको जिम्मेवारी रहेको र आफ्नो कुरा राखेर जानुपर्ने बताउनुभयो।
यो पारिवारिक निजी वन भनेर यहाँ हाम्रा साथीहरू लाग्नु भएको छ। यो एक किसिमले एउटा राम्रो अवधारणा पनि हो र यसलाई यो जुन अवधारणा हो यसलाई चाहिँ सरकारी स्तरबाट पनि प्रमोट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले राज्यमा 3 तहको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब ती 3 तहको सरकारमा पनि यो वन केन्द्रको भागमा पनि पर्छ जिम्मेवारी र प्रदेशकोमा पनि छ भने अहिले भने स्थानीय सरकारले यसलाई पूर्ण रूपले हेर्ने प्राय स्थानीय सरकारको जिम्मेवारीमा पनि छ। त्यसकारण हामीले आफ्ना स्थानीय तहमा आफ्ना कुरा राखेर जानुपर्ने आवश्यकता छ र अहिले ऐन कानुन नियम बनिराखेको बेलामा कृषिसँग सम्बन्धित कुराहरू चाहिँ आफ्नो स्थानमा स्थानीय तहमा पुर्याउन सके भोलि हामीलाई धेरै राहत हुन्छ। अहिले बन्दै गरेको ऐनमा चाहिँ हामीले कसरी हुन्छ यी हाम्रा साथीहरूले पनि यतातिर ध्यान दिउँ र बन्ने नियमहरूमा केन्द्र प्रदेशसम्म पनि यो बुलन्द आवाजलाई पुर्याउन सक्यो भने पक्कै पनि हामीले राहत पाउँछौँ। निजी वन र यो पारिवारिक वनमा अहिले मैले केही कुरो जानकारी पनि पाएँ हो। कतिपय ठाउँमा हाम्रो भौगोलिक स्थिति नै कुनै ठाउँमा हाम्रो एक खाद्यान्न जुन चाहिँ अन्न बाली नै हुँदैन, त्यो अन्न बाली नभएको ठाउँमा हामीले चाहिँ रुख बिरुवा रोपेर यसलाई पनि हामीले आय आर्जनको बाटो बनाउन सकिन्छ।
पारिवारिक निजि वन संघको काठमाडौँ जिल्ला सदस्य शान्ता थापाले किसानहरूले जसरी दुःख गरी धान, मकै, गहुँ आफै उत्पादन गरेपछि उपभोग गर्न पाउनुहुन्छ, त्यसरी नै पारिवारिक निजी वनले पनि आफूले उत्पादन गरेको बोट बिरुवा आफ्नो इच्छा बमोजिम उत्पादन गर्न पाउने, आय आर्जन गर्न पाउने गरी राज्यले नीति बनाइदिनु पर्ने बताउनुभयो।
किसानहरूले अत्यन्तै दुःख गरेर मेहनत गरेर आफूहरूले उत्पादन गरेका जस्तै धान, गहुँ, मकै, तरकारी इत्यादि कुरा जस्तै गरेर पारिवारिक निजी वन सङ्घले पनि आफूले उत्पादन गरेको बोट बिरुवाहरू आफू इच्छा बमोजिम कटान गरेर बेचबिखन गर्न पाउने, आय अर्जन गर्न पाउने चाहिँ एउटा राज्यले नीति बनाइदियो भने किसानहरू चाहिँ आफ्नो तहमा चाहिँ अलि उत्साहित भएर मेहनत पनि गर्नुहुन्थ्यो होला। अब नेपालको धन हरियो वन भन्ने चाहिँ हिजो राज्यको चाहिँ एउटा नारा नै थियो। अब यतिखेर चाहिँ त्यो नारामै सीमित हुने भयो। कतिपय ठाउँमा त वन जङ्गल पनि नभएको, कतिपयको चाहिँ आफू इच्छा बमोजिम गर्न नपाउने, अब आफूले हुर्कायो बढायो सरकारले चाहिँ ट्याग लगाइदिने, आफूले चाहिँ निजी उपभोग गर्न नपाउने भएको कारणले पनि किसानहरू चाहिँ निरुत्साहित हुने, गर्नलाई जोस जाँगर नआउने भएको कारणले पनि अलि अल्मलिया जस्तो भएको छ। सरकारसँग र किसानको मध्ये सबैलाई मध्यनजर गरेर मैले भन्नुपर्दा चाहिँ काठमाडौँ निजी वन सङ्घको सदस्यको हैसियतले किसानहरूले जतिखेर उसको जैनी मिति हुन्छ, अब गर्न जैनी आफूले तयारी भइसकेपछि अब चाहिँ मैले बेचबिखन गर्न पर्यो भने हकमा चाहिँ आफू खुसी गर्न पाउने चाहिँ राज्यले नीति बनाइदियोस्।
काठमाडौँ जिल्ला अध्यक्ष रिता फुयालले किसानहरूले राखेको समस्याको बारेमा सम्बोधन गर्नुभएको थियो।
अनि यो पारिवारिक निजी वन र सामुदायिक निजी वनको विषयमा चाहिँ अझ बढी जानकारी गर्न पाए हुन्थ्यो भन्ने यहाँहरू दाजुभाइ र यहाँका दिदीबहिनीहरूबाट अनि किसानबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ सुन्यो। पारिवारिक निजी वन चाहिँ निजी वन भनेको चाहिँ आफ्नो जग्गामा आफैले चाहिँ वृक्षहरू लगाएर त्यो वृक्षहरूलाई चाहिँ आफूले नै उत्पादनमुखी बनाएर बेच्न पाएदेखि अझ राम्रो हुने थियो। वृक्ष उत्पादन गर्यो, त्यसलाई चाहिँ सस्तो मूल्यमा बेच्नु पर्दा हामीलाई अलिक घाटा लाग्यो, त्यसबाट भनेको जस्तो मूल्यहरू चाहिँ लिन सकिएन भनेर उहाँ हाम्रो किसान दाइले अहिले कुरा राख्नुभयो। त्यो एकदम जायज कुरा हो, किनभने उत्पादन गरिसकेपछि उत्पादनको मूल्य भएन भने त्यो उत्पादनको कुनै औचित्य हुँदैन। त्यस कारणले गर्दा उहाँहरूको धेरै कुराहरू सुन्यो। बाली नालीमा पनि बाँदरले धेरै क्षति पुर्याएको रहेछ। अनि पारिवारिक निजी वन र वनमा चाहिँ अब वन मात्र उत्पादन गर्ने कि यहाँ चाहिँ हाम्रो बाली नालीलाई चाहिँ सरकारले केही क्षतिपूर्ति भएको राहतहरू चाहिँ उपलब्ध गराउने कि भन्ने कुराहरू उहाँको आयो। जहाँसम्म लाग्छ हाम्रो प्रमुख समन्वय जिल्ला काठमाडौँ जिल्ला समन्वय समितिको उपप्रमुख सरिता दिदी ज्यू आउनुभएछ, उहाँले यो कुरा चाहिँ पुर्याउनुहुन्छ।
कार्यक्रम पारिवारिक निजी वन संघको केन्द्रीय उपाध्यक्ष सुशीला खतिवडाले आयोजना गर्नुभएको थियो। सरकारले निजी जमिनमा भएका रुख बिरुवाको व्यवस्थापन र बजारीकरणका लागि सजिलो बनाउन बाधकका रूपमा रहेका नीतिगत जटिलताहरूलाई सम्बोधन गर्न सकेको छैन। व्यक्तिका नाममा रहेको जग्गामा हुर्काइएका रुखहरू सहज र सरल तरिकाले उपयोग गर्न बन्देज लगाएको अवस्था छ।